म चाहिँ लागिसकेको छु गुलेली हन्टिङमा। लु यसले लगायो गर्ने ट्वाक नि, फेरि हलेसो गरान, चरा जस्तो गरान। अर्को तरिकाको यसरी गाई बस्तुलाई चराउनु हुन्छ। अब लाइनबद्ध रूपमा जा गयो गोरुहरू। यो चाहिँ घन्टीवाला रहेछ।
छवटा छ जम्मा, छवटा छ लौ।
हजुर छवटा। अब फर्काउनु भएको
अब चराउँदै चराउँदै।
यत्रो तन्किन्छ नि, लेभलमै पाउँदैन, लेभलमा आउँदैन क्या।
Top 15 sounds effects for editing.
Hello साथीहरू, welcome to my back to my YouTube channel and new and another episode भिडियोमा सबैजनालाई welcome छ। एक साथ सबैजनालाई एकमुष्ट चेतन राईको तर्फबाट स्वागत छ। अनि आएँ म वुमेन, म को हुँ त तपाईँहरूलाई थाहा भयो त? चिन्नुभयो मलाई आज? एक्कासी यस्तो रूप लिएर आउँदाखेरि तपाईँहरू अचम्म पर्नुभयो होला है। तपाईँहरूले यो युज गर्नुभएको छ भने तपाईँलाई थाहा भइसक्यो। अनि मैले चाहिँ आज deep cleansing peel off mask use गरेको छु, किनकि यो मेरो हप्ता हप्तामा चाहिँ यो स्किनलाई केयर गरिरहेको हुन्छु क्या, क्लिन बनाउनको लागि चाहिँ यसले सपोर्ट गर्छ है, राम्रो गर्छ, त्यही भएर मैले युज गरेको छु। अनि यो चाहिँ तपाईँहरूले सबसे सुरुमा धोए पछाडि चाहिँ अनुहार धोइसके पछाडि क्लिन भइसकेपछि लाउने हो। त्यस पछाडि 20 मिनट पछाडि चाहिँ यसलाई उकाउनु पर्छ, त्यस पछाडि फेरि धुनुपर्छ, तपाईँहरूको फेस क्लिन हुन सक्छ है। तपाईँहरूलाई थाहा पनि छ, मैले भनिराख्नु पर्दैन होइन। अनि आजको न्यू एपिसोड भिडियो भनेको चाहिँ विशेष गरी मेरो सनम भाइसँग चाहिँ हामी कहाँ जाँदैछौँ, जङ्गल हन्टिङ जाँदैछौँ। जङ्गल हन्टिङ गएर चाहिँ हामी त्यहाँनिर चरा मार्छौँ क्या, गुलेलीले, ग्याटिस गुलेली मटेङ्ग्राले हान्ने अनि मार्ने, अनि हाम्रो भुटी खाने प्लान छ। सो इन्जोय गर्नु होला साथी, इन्जोय गर्नको लागि मैले भिडियो बनाउनु पर्ने हुन्छ है। अब जान्छौँ हामी जङ्गल हन्टिङ। ओके साथीहरू, स्टे ट्युन। सो साथीहरू अब चाहिँ खुस्काउँ है, 20 मिनट भइसक्यो कि, अनि त्यस पछाडि चाहिँ फुकाल्नु पर्ने हुन्छ। लास्ट दुखेर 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 यस्तो अनुहार यस्तो पार यस्तो हुँदैछ क्या। अब बिस्तारै खुस्काउँ। अम्मो बाक्लो लगाएको थिएँ, लास्टै गाह्रो भयो, आँसै आयो। अस्तिको भन्दा गाह्रो हो त हौ। कति मजा नि। आँसु आयो यार। लास्टै बाक्लो लगायो त गाह्रो भयो। सुजन दाइ, ए ओइ सानो भाइ, त्यो बाख्रालाई उद्धो खेदाइराख त। यो जुन कालो कालो भएको चाहिँ यो नसुकेको थिएन रहेछ कि, बाक्लो भएर, त्यही भएर उक्किएन। यहाँ यता यता रह्यो, अब यो एकैछिनमा उक्किन्छ। उक्किनु चाहिँ लास्ट गाह्रो भयो यार। तल डाँडा कटाइराख्दा त्यो बाख्रालाई। अहहह, त्यो त्यस्तो लाउँदाखेरि चाहिँ फेसमा परिवर्तन आउँछ भन्छन्, भन्थे गर्ल्सहरूले। खोइ मेरोमा परिवर्तन आयो त साथी? त्यस्तो केही आएको जस्तो चाहिँ लाग्दैन। त्यही पनि त्यो मसिनो घिनलाग्दो आफ्नो शरीरमा भएको मसिनो भुत्लाहरू चाहिँ जाँदा रहेछ। त्यति चाहिँ मैले बुझेँ, देखेँ होइन। तपाईँहरूले यहीँ देख्न सक्नुहुनेछ, तर देख्नु हुँदैन तपाईँहरूले, मैले चाहिँ देख्ने छु यहाँनिर है। परिवर्तन खासै छैन, त्यति होइन, भुत्ला उखेलेर जान्छ त्यति नै हो। त्यो साइकल सुका घाममा
सुकाउनु आँटेको।
फुच्चे हो। फुच्चे। साथीहरू ब्याक टु my video. अनि अहिले चाहिँ सनम राई र म चाहिँ लागिसकेको छौँ गुलेली हन्टिङमा। अनि तपाईँहरूलाई आज हामी शिकार मारेर देखाउने छौँ, मार्न सकिन्छ कि सकिँदैन होइन, त्यो हामीमा भर पर्छ। हाम्रो कतिको एम छ त गुलेली हान्ने, त्यसमा भर पर्छ। मेरो गुलेलीको एम मिलाउनु पर्ने छ, थोरै प्रब्लम छ यसमा। गुलेलीले अलिक एममा नजाला जस्तो छ कि, त्यही भएर म मिलाउँछु मेरो गुलेलीलाई। अब चराहरू चाहिँ यस्तै यस्तै जङ्गलमा हुन्छ, रुखको टुप्पी टुप्पीतिर हुन्छ है। लु यसले लगायो गर्ने ट्वाक नि, तर चरालाई चाहिँ होइन है, मैनाको उसको डालामा क्या। यो सुप्पद हो नि त गुलेली, गुलेलीवाला अगाडि गइरहेको छ एउटा गुलेलीवाला। यो के खनेको यस्तो, यो थाहा छ तँलाई? यो चाहिँ हो, यसलाई भन्छ के पो है, असुरो, असुरोको फुल। यो हुर्किसक्यो। यो चाहिँ यसरी टिपेर चाहिँ यसलाई उसिनेर त्यस पछाडि चामलसँग वाचिपा जस्तो बनाएर खानु चाहिँ बवाल हुन्छ। यहाँ हाम्रोतिर तल पथरीको धेरैजना हुनुहुन्छ क्या टिप्नु, एक दिन दिनभर टिप्नुहुन्छ नि, बेलुका जानुहुन्छ क्या, अटो रिजर्भ गरेर आउनुहुन्थ्यो। अब हामी लोखर्के भन्ने जनावर ऊ पर पाउँछ कि, त्यहाँबाट जान्छौँ। लाइस लागो लागो झरो झरो टिप्न्छौँ। यस्तो टुप्पी टुप्पीमा हानिन्छ है हामी चाहिँ। आमामा खतरा तन्काउँदो रहेछ त्यो त।
ओमो त्यस्तो
बादल सरी वरिपरि पुछाउने छु,
मेरो मटेन हो।
हावा जस्तै मलाई उड्न मन छ। उपरको झोरमा साथी बबाल पाउँछ त्यहाँ एउटा एक प्रकारको जनावर।
अब हामी त्यहाँनिर जान्छौँ अनि त्यहाँनिर तर्साएर निकालेर त्यसलाई खेदाएर चाहिँ हामी गुलेलीले पक्का पक पक्का पक दिन्छौँ। अनि त्यसपछि हामी हानी झारेपछि त्यसलाई लिएर त्यसको भुत्ला सुत्ला पिल्साइवरी हामी सेकुवा बनाएर खान्छौँ दुई भाइले। इन्जोय होइन। अनि ओइ मारिन्छ जस्तो छ,
भेटिहाल्नु मारिन्छ।
भेट्यो भने मारिन्छ नि, फिस्टालाई नि नछोड्नुपर्छ नि त।
झर्नु गएको रहेछ र झर्नु गइदिनु भयो भने। ए त्यो त हामीले पहिला बन्द सकेको
यहाँ आइज न, मेरो गुलेली मिलाउनु पर्यो। अब चाहिँ मेरो गुलेली मिलाउन पर्यो एकैछिन। यसलाई यो थोरै लामो भयो जस्तो छ क्या, यत्रो तन्किन्छ नि, लेभलमै पाउँदैन, लेभलमा आउँदैन क्या। हावा चरी मलाई लुलो भयो जस्तो महसुस भयो के, त्यही भएर। यता आइज, तेरो टाउकोहरू चाल, पछाडि जान, उता जान, यता चाहिँ जान।
टुप्प झर्छ झर्छ।
थोरै लुलो, थोरै थोरै चाहिँ बनाउनु पर्छ यसलाई। कहाँनिर ऊ कराउँदैछ है, टे टे गर्दैछ।
यहाँलाई भन।
पछाउँदैछ।
ए अनि कस्तो सुहाउँछ?
त्यो चाहिँ के बनाएको अरे तैँले, के बनाएको?
आउँदैन।
फेरि हलेसो गरा न, चरा जस्तो गरा न। अर्को तरिकाको कुरिट्यु बजा न, कुरिट्यु
कुरिट्यु सिरिट्यु आउँदैन है गाइज।
कुरिट्यु बजा न, कुरिट्यु।
आउँदैन। कुरिट्यु कुरिट्यु छिटो।
साथीहरू बाँधी चाहिँ सक्यो, मिलाइसकेँ है। दामी भयो अहिले चाहिँ। अब एकचोटि हानी हेरौँ रामको बाण कतिको हुँदो रहेछ त। म बब्बाल गयो यार। अब चाहिँ केही हुन्छ कि त, बबाल भयो है। साथीहरू अब यसरी कहिलेकाहीँ म गुलेली हाने, गुलेली लिएर चाहिँ जङ्गल जङ्गल डगडिरहेको हुन्छु, कहिले कहाँ हुन्छु कहिले कहाँ हुन्छु है। अब के गर्नु त, अब तपाईँहरूको लागि हरेक प्रकारको तपाईँहरूलाई रुचि हुने खालको भिडियो मैले बनाउनै पर्ने हुन्छ, मेरो कर्तव्य नै रहन्छ होइन। अनि मेरो भिडियोको मेरो भिडियोको चाहिँ क्याटेगोरी भनेकै नै भिलेज लाइफको उद्देश्यहरू हुन्छ होइन। अनि त्यही भएर चाहिँ अब कतिजना तपाईँहरू मेरो भ्युवर्सहरूको जीवनमा मेल खाने एउटा यो कन्टेन्ट हुने रहनेछ यो गुलेली लिएर चाहिँ म यसरी त्यही भएर जङ्गल जङ्गल चराचुरुङ्गीलाई गुलेली हान्दै हिँडिरहेको छु भाइसँग। सो अब हेर्दै जाउँ के हुन्छ, अन्तिमसम्म हेरौँ न। म चाहिँ अहिले अब हाम्रो शिकार मार्नतर्फ जाँदैछौँ। वनपाखाको जङ्गलमा सुन्नु न, हो हरेक प्रकारको चराचुरुङ्गीको स्वर हो। वनपाखामा कस्तो सुन्दर तरिकाले चराचुरुङ्गीको आवाज आउँछ क्या। ल साथीहरू, यो चाहिँ गाउँघरको गोरुहरू यसरी चराउनु चाहिँ ल्याउनुहुन्छ है। यो कुच्चो यो कुचो खेतीमा यसरी कुचो झिकिसके पछाडि चाहिँ यसरी गाई बस्तुलाई चराउनु हुन्छ। अब लाइनबद्ध रूपमा गयो गोरुहरू। अब घर फर्केको यिनीहरू चाहिँ। कतिवटा हो तपाईँको? यो चाहिँ घन्टीवाला रहेछ।
छवटा छ जम्मा, छवटा छोलो।
हजुर छवटा। अब फर्काउनु भएको?
अब चराउँदै चराउँदै।
ल साथीहरू यसरी चाहिँ गाउँघरमा गोठालो गर्नुपर्छ है। यो गोरुहरूले चाहिँ खेती काम गर्नुपर्छ, जोतेर हरेक कुराहरू लाउनुपर्छ खेतीपाती गरे पछाडि। अनि त्यसमा एउटा चाहिँ ऊ तल छ है। ओ तल के गर्दैछ त्यो? के गर्दैछ त्यो देख्नुभयो? अल्छी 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 लागेर आयो क्या मलाई चाहिँ। के गर्नु होइन, गाउँघरमा हुर्केको छोरा हो, यतिको गुलेली लिएर त अब हिँडी नै हाल्छ कहिलेकाहीँ। अनि यो झोरमा एउटा जनावर थियो, जनावर रुख चढ्ने जनावर, सो कता पसिगयो पसिगयो, तर्साउँदा पनि निस्केन क्या गुलेलीले हान्दा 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 कस्तो अल्छी लागेछ भने। अनि त्यही भएर एउटा तल छ, के गर्दैछ। अब चाहिँ हामी अर्कै ठाउँ जान्छौँ होला, मार्न चाहिँ सकिएन, सक्दै सकिएन। अनि भयो त। मात्र तपाईँले 5 सेकेन्ड सुनिबस्नु है त चराको क्या मिठो स्वर, पुक्तुक्रुक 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 गर्दैछन्। कुनै कुन प्रकारको कराउने, कुन कुन प्रकारको सुनौ न चराचुरुङ्गीको आवाज क्या क्या मिठो हुन्छ सुन्नलाई। चुप हो, हलेसो पनि कराएको ऋतु गरेर। कहाँ छ? हेरिबस है, आऊ ल। गाइस लोखर्के भेटेछ त्यसले। म अब कुदेँ ल, कुदेँ ल। छ ओइ कहाँ छस्? कुनमा छ? यसमा? अब यो मरो, यसको भाग्ने ठाउँ कता कता छ?
उता यता
तलतिर गएन भने त हुन्छ।
हलेसो पनि माथि कहाँ त?
कुन कुन कुनमा थियो?
ऊ त्यो डाँडामा यस्तो कुदिँदैछ क्या, कालो झ्याङ छ नि। त्यो तर्साउँदैछ पो चिक्ने, एउटा ऊ त्यो कुदिँदैछ क्या।
अहिलेसम्म चाहिँ एउटा वस्तु पनि मार्नु सकेको छैन है साथी। आज त्यस्तै भयो, हामी गुलेलीवालाको एम नभएर हो कि हान्नु त पाएकै हो, चराचुरुङ्गीहरू, तै पनि त्यही पनि मार्न सकिएन है। हामी सायद पापी होइन होला जस्तो लाग्यो होइन। अनि यो चाहिँ हाम्रो सल्लाहको बोट, यो यसरी बार लगाएर चाहिँ हामीले यसको संरक्षण गरेको छौँ। सट्ट यति गरेपछि बाख्राले खाँदैन। उ त्यता त्यो बार लगाएको चाहिँ सबै यसरी हामीले सल्लाह रोपेको छौँ है। ऊ त्यहाँ एक झ्याङ छ, अरू चाहिँ मरेछ, 3 बोट जति चाहिँ बाँचेछ क्या सल्लाहको बोट। अनि यो चाहिँ हाम्रो देवीथान हो, त्यहाँ देवीथान छ। अनि यहाँबाट हामी प्राइभेट पानी लान्छौँ। यस्तो छ है हाम्रो सिमसार। खोल्सीहरू कहिले पनि सुक्दैन यहाँको पानी। अनि त्यही भएर चाहिँ हामीले यहाँबाट प्राइभेट पानी लगेको छौँ। अनि हामी यहाँकै पानी खान्छौँ। यस्तो झोरहरू तर्साउँदा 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 भएन, आज कामै मिलेन, कहिले नि कामै मिल्दैन। फर्किसकेको छौँ हामी हाम्रो यात्राबाट, हाम्रो हन्टिङबाट चाहिँ। अनि अब आज दिउँसो त केही पनि मारिएन। अब आज राति चाहिँ हामी फेरि पनि जान्छौँ जङ्गलमा, बाँस लगाएर चाहिँ त्यहाँनिर लाइटले बालेर चट्टसँगले जहाँ सुतेको हुन्छ त्यहीँनिर हामी अट्याक हानेर हामी मार्छौँ, इन्जोय होइन। अगाडि फुच्चे हो, आज अब फुच्चेहरूसँग जान्छौँ हामी, सनम फुच्चे। फुच्चे भन्नु मान्दैन नि आजकलको बुढाहरू। नमारे पनि भिडियो त गर्नु पर्यो नि त। साथीहरू ऊ माथि चाहिँ खाङसङ्ग भन्ने चरी सुतिराखेको रहेछ कि, ऊ माथि कालो हुन्छ क्या खाङसङ्ग चाहिँ। सो तपाईँहरूले हामीले मारिसकेपछि मात्रै चिन्नुहुन्छ कस्तो हुन्छ भनेर चाहिँ होइन। अनि यतापट्टि पनि रहेछ थुप्रो सुतेका रहेछन् चराहरू त बाँसको बोटमा। पर दिवस चाहिँ मनोरञ्जन क्या डिस्टर्ब हुन्छ भने भिडियो गर्दैछ यसले। कहाँ छ अरे? त्यहाँ माथि रहेछ एउटा, ढल्की ढल्की हेर्दैछ है त्यसले।
म त गाइजहरू फेरि खतरा हो नि। ओइ उ त्यो हानौँ ल, उ त्यो
कुन? ओइ ए ल ल ल
त्यो लाग्छ होला हौ।
ऊ त्यहाँ पो रहेछ त, ऊ कालो छ।
त्यसलाई चाहिँ गाइज हामीले मार्नै पर्छ है, मार्नै पर्छ।
त्यहाँबाट
केटीहरूले पाप गर्नु आएको थियो अब यो। यस्तो छ सिकार चाहिँ, यसले छुवाएन पनि चरालाई,
मान्छे मारे हुन्छ।
तर नट्टाके ढुइँ ढुइँ हान्दैन नन्दो।
ए थोरै यतिमा गयो क्या चरा चाहिँ, यत्तिकोमा आएको क्या।
यतिकोमा झन्डै यहाँ चरा थियो भने त जतिकोमा
बाल्दा छ होला।
अर्को पनि उडेको लापाल त यसले उडेको अर्को पनि।
हेलो साथीहरू, खाङसङवा फेरि भेटियो। चरा त कति हो कति नि होइन, कति हो कति। हामी त मार्न होइन नि त, मनोरञ्जन गर्न आएको हो नि त।
अन्त भ्यालेन्टाइन डे उनीहरूको प्रस्ताव गर्नु आएको हामी त
चराहरू कसरी सुत्छ भनेर हेर्नु आएको हो कि।
अनुसन्धान गर्नु मार्नु पऱ्यो त हामी अघि मारिहाल्थ्यौँ नि।
यस्ता त
चेतनले अघि हानी मार्थ्यो चरा होइन।
200 मिटर टाढोको पनि हानी मारिन्थ्यो हो।
चेतन फेरि सुरो छ, 5 मिनट आति मात्र।
ल त गाइज, अब चाहिँ हामी हान्नु आँटेको रहेछ
ओइ के अरे ओइ के भयो अरे अहिले भन् त मेरो भिडियोमा।
होइन गाइजहरू, चेतनको चाहिँ होइन मटेङ्गा चाहिँ छली पठाएको छ चराले।
चोराले
हेर्दा हेर्दै छली पठायो उसले चाहिँ,
कस्तो अचम्म क्या
हेर्दा हेर्दा त्यस्तो टाउको तलतिर पारेर चलिदियो।
अहिले यस्तो यस्तो गरिदियो होइन।
टाउको छली पठाइदियो क्या,
नाटक पनि देखाइदियो त कसरी चला भनेर।
यस्तो बस्यो त यस्तो गरेर चलिदियो उता त्यतिकै।
लास्ट कमेडी के चोरा पनि यस्तो गरिदियो
अरू जे भए पनि चरा चाहिँ पुष्पाको ठुलो फ्यान रहेछ होइन, पुष्पा राजको चाहिँ ठुलो फ्यान रहेछ। त्यो चाहिँ
होइन। ओइ यसलाई त ट्रेनिङ दिएको होला जस्तो लाग्यो म त।
पुष्पा राजले ट्रेनिङ दिएको रहेछ यसलाई चाहिँ।
यस्तो यस्तो ठाउँमा पक्कै झारेको नि।
म चाहिँ तलतिर जान्छु। जे भए पनि
लास्ट कमेडी के।
ट्रेनिङ दिएको रहेछ, त्यही भएर यस्तो
चराले नि छल्दो रहेछ है यति राति पनि,
कस्तो दामी छलिदियो,
गोली नै छलिदियो, टाउकोमै लाग्दै थियो।
टाउको तलतिर पारेर छलिदियो, चलिदियो, छलेर चलिदियो। चराको त्यो छैन होला, हामीले ल पिटायो माऱ्यो, सबै उयो भयो। जुन मैले त लिसु फालेको भिडियो थियो, त्यसमा चाहिँ हामीले कति भर्खर एउटा मारेको थियो, त्यो मारेर
यस्तै हो साथी। हो राति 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 यसरी हन्टिङ गरी हिँडेको नि।
अब हामी चाहिँ काशीमा चरा मार्न आएको होइन, चरा मात्रै भनेर के
यस्तो हन्टिङ त खासै गर्नु पनि नहुने हो, त्यही पनि मनोरञ्जन गर्नको लागि चाहिँ हो।
त्यसै छ जिन्दगी होइन। चरा अब चेतनको मटेङ्गा पनि छलिदियो चराले,
गाउँले भिलेज लाइफ, भिलेज लाइफ, गाउँले जिन्दगी यस्तै हो।
हेर्न सक्नुहुन्छ के
यो कुचो रित्तिनुको कारण चाहिँ दिवसै छिटो छिटो भिखारी भएर नि हो।
दामी
हिजो अस्तिसम्म कुचो थियो सबै पैसामा साटी खायो।
कसम म धनी भएको छु नि त्यसो मेरो इज्जत गरेँ फेरि
1000 रुपियाँ केजी छ नि फेरि,
मलाई केटाहरू बोलाइहाल्छ नि पैसा ब्याक टु ब्याक त खोइ केबाट सिक्किमबाट ब्याक
1000 रुपियाँ केजी छ नि फेरि।
1000 रुपियाँ केजीतिर कन्टेन्टमा हेरेको मेरो पनि किन्दैन 500ले। यसो कन्टेन्ट हेरेको त गाइजहरू होइन, कुचो त 1000 रुपियाँ केजी अरे,
अनि कति भाइरल भएको छ।
मैले 35 रुपियाँ केजीले बेचिरहेको छु, 45 रुपियाँ केजीले बेचिरहेको छु, उसले 1000 रुपियाँ मुठा अरे। सुन्नु न कसो आयो
ओइ जाउँ मुनिबाट।
गाइजहरू, कुचो त 1000 रुपियाँ मुठा है अरे, म 45ले बेचिरहेको छु कुचो, उसले 1000 रुपियाँ मुठाले थुत्दै अरे।
त्यसरी नभन्न हौ, त्यसरी नभन्। पछि
गाइजहरू खास कुरो चेतनको इज्जतै छैन क्या।
हामीले बेच्दाखेरि 1000ले कि बेच्नु परेन, अहिले 45ले भन्छ नि हामीलाई घाटा हुन्छ त। त्यो हो नि त।
तिर फ्यानहरूले नि किन्छ 1000 रुपियाँ केजीले।
1000 रुपियाँ नियम त हामीले लागु गर्ने हो नि त। 45 47 त्यो बिर्सिदिनुपर्छ क्या।
मेरो कुचो छैन, अब किन सम्झिनु, बेची खाइगएँ चराहरू।
कुचोको मूल्य बढाएको नि मैले। अरूले 45ले बेच्छ भने म 1000ले बेच्छु नि त।
त्यही भएर मेरो 500ले किन्दै 500 नराख।
अनि अरूले यो मात्रै 1000ले बेच्छ, हामी पनि 1000ले बेच्ने हो, किन दिनु 45ले भन्ने।
अनि त्यहाँदेखि खरिदीहरूले किन्दैन नि, किनेन पछि कुचो बिक्री जान्छ, 45 रुपियाँ केजीले पनि बिक्दैन। अब हामी गफ माऱ्यो बस्यो। चेतनले अब चोरा पनि, चेतनको मटेङ्गा पनि छली पठाइसकेको छ चोराले।
अनि चराले मेरो गोली त छलिदिन्छ नि, म त होपलेस नि,
हेरेको साथी त कस्तो मिठो छलेर चलिदियो, यस्तो गरेर चलिदियो यार। पुष्पाको ठुलो फ्यान रहेछ। तपाईँहरू चाहिँ को को पुष्पाको फ्यान हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
म त होपलेस लागेको नि। गुलेली चाहिँ यस्तो छ है,
अब चाहिँ हामी फेरि माथि फिस्टा हान्न जान्छौँ गाइस। अब अघि फिस्टा नहानेको, अब फिस्टा हान्ने हो गएर।
मुनिबाट नजाने, मुनिबाट
छैन त्यहाँ त हौ, उड्नु पर्ने त्यत्रो हान्दाखेरि त अब त अब पर कुच्चोबारी जानुपर्छ हौ।
ल
अब गाइस जे जसो भयो भने अब लास्ट हाम्रो फिस्टै छ। अब फिस्टा पनि मरेर भने कुच्चोबारी जान्छु।
आँखा घोटो।
तपाईँहरूलाई देखाउनु त परेन चरा मारेर। तपाईँहरूले फेरि रिसाउनु भयो भने कति ठुलो हौ
ओइ ओइ ल भाग
केटोले अब रन्कायो है, रन्काए ऊ ऊ ऊ टोपी त खोलिसक्यो अब गाइज।
आएको छ, देखिँदै त छैन।
अब यसले के गर्छ? ऊ हेर्न सक्नुहुन्छ चरा डोबको डोब, चरा डोबको डोब
के आयो भनेर तर्स्यो।
उठी निस्क्यो मात्र गाइज। यसको भ्यालेन्टाइन डे आज बिग्रियो।
ओइ ढुङ्गा फाल त,
डिस्टर्ब भयो यसको, छक्कै पऱ्यो हौ, जुरुक्क उठी मात्र निस्क्यो। आमा रहन्छ। अस्ति मैले यहाँ मटेङ्गा फाली निकालेको थिएँ एउटा, छैन पो रहेछ कहाँ। अस्ति म मेरो त्यो काम गर्दाखेरि निकालेको थिएँ मटेङ्गा।
यता यता बाल्दा ढुङ्गा छ,
आतुर भइसक्यो के गरौँ के गरौँ भनेर।
ढुङ्गै छैन त।
मेरो त लम्चो सम्चो होइन, त्यो फिस्टा मारे के गर्नु। ढुकुरले त खान्छ भने त्यो छलिदिएर पनि फिस्टाले त कसरी उफ्रिँदै जान्छ।
के फिस्टा झऱ्यो भने टिप्नु जान्छस्?
म त भयो जाँदैन त्यो फिस्टा टिप्नु त। ऊ कसरी हेर्दैछ नि केटोले आमै फेरि।
कि छोडिराखौँ?
अन्ना ला उडो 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 काइचहरू उडो ऊ ओइ कसम, त्यसको त क्रिया गर्नुपर्छ। यसलाई त रन्काउने नि हो। कहाँ गयो? त्यही थियो त, म त झऱ्यो भनेको त। त्यो त नि अब त इज्जतै छैन अब त झन्। एउटा ट्याम थियो, एउटा ट्याम थियो।
ए नजान, त्यहीँ छ के।
त्यही छ वान चान्स त्यसो भए। कसरी उडो देख्नु होला तपाईँहरूले पनि, क्यामेरामा क्याप्चर भएन। नाइस
अब ऊ त्यहीँ झर्छ।
देखिरहेको है छ त्यहाँ छ नि, त्यो के थियो झरेको थियो त्यहाँ।
यहाँले त लाइट ऊ ऊ
ल त ए उयो हेर्नु सक्नुहुन्छ गाइजहरू, पत्तै पत्ता
ऊ यहाँ तल्लोपट्टि आएर बाल, ए पछाडि गएर बाल्न, यता पछाडि।
त झन् देखिँदै छैन त नि।
ऊ बाल बाल बाल,
ऊ
घाइते भएर पनि भुत्ला उडो कि उडेन हेर त माथि।
उड्छ भुत्ला छैन, चरा चाहिँ झर्दैछ। तर हामी पनि पापी नै हो है, अहिले हेर्नु मात्र लास्टै पापी हामी। म होइन चेतन त लास्टै पापी हो क्या।
त्यही भएर यसले मलाई जहिले हनाउँछ क्या।
म त पापी छुइनँ, अब हान्नु नि आउँदैन गाटिस। म त पछाडि पछाडि हिँड भिडियो बनाएर। यहाँ झर्दैछ त
ऊ त्यहाँनिर छन्जे छ,
छ,
यहाँनिर कहाँ छ?
झर्दैछ त्यहीँ
पावरले थर्काएर नै जाँदी हो।
झर्छ होला। मर्नु त मरेको छैन, ठिक छै
जा पक्रिएर लिएन,
छैन अनि देखिनु त छैन।
तल्लोपट्टि जानु तल। एउटा फिस्टाले पनि हैरानै खेलायो।
त्यो त अब
दिवसे रुखमा पनि चढ्यो है।
के त झन् चरा झरिरहेको छ त।
झन्डैले यो बाँसको बोटमै नअड्ने खालको चरा, हामीले
आमो यहाँ हेर्नु सक्नुहुन्छ हात पनि यस्तो भइसकेको छ। के के गराउँछ यार यसले पनि।
बाँसको बोटमा नअड्ने खालको चरा यहाँनिर कतातिर गायब भएको थियो कि, हेर्नु चराको छैन अरे। अब माथि करण दाजुको बाँसघारी जाउँ न ल एकचोटि।
ल झन्डाकोदेखि जाउँ न, त्यहाँनिर गाडी छ हौ। अस्ति लगाउँदै थिएँ राखेको थिएन।
यस्तो पाखा चढ्नुपर्छ यार, भिडियो गर त।
पाउ केटो पाउ
ओइ ओइ ओइ,
लाउनेमा फिक्स त।
आमामा आमामा आमा,
चढो बुढाबा
ए
उचाल्न आँखा तल लास्टको फेत्रोममा आँखा गर्दै ल त गाई हाँ ऊ पल्लोपट्टिबाट तैँले खान्छ भनेको थिइस् नि, त्यसको सिधै तल झर्मा त टुपीदेखि पो आइसकेको त।
यहीँबाट यहीँबाट।
एउटा के हो भन्छ कुर्तो समातेको चुडीबाट तल बाँसको थिएँ त भयो, टाउको तलतिर खुट्टा मासतिर।
आम्मामा, त्यस्तो खालको लडाइँले त छँदैहाल्यो नि फेरि।
अनि उत्तम दाइले उठाउँछ होला भनेको त आँखा र डिलमा बसेर हेर्छ भयो।
आम्मामा। अब चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ।
ए तर्छ नै ढुकु ठिक छ हौ, तर्छ कि
यसले चाहिँ तर्साउँदैछ अब। ल त ऊ खाङसँग त उडो त देखिस्।
ढुकुर पनि छ कि यहाँ।
चुपै एकछिन एकछिन त्यहाँनिर बसेछ।
चिया खाने
खाँदिनँ हौ म त
घरको कान्छी बुहारी दिवस राई।
खाने भने बनाइदिन्छु
है।
के अरे?
ए दिवस र
मम्मीलाई के चिया।
ए
एउटा ऊ हिर्मानको छोरा भाइ एउटा चिया भान्सी चिया।
ओहो, डाटा चल्छ यहाँ।
अँ मम्मी धेरै टाढो चल्छ, मम्मी र दिदी।
ए अहिले चाहिँ हामी जङ्गल हन्टिङ गरेर मनोरञ्जन गरेर चाहिँ अहिले हामी आएको छौँ दिवस राईकोमा।
चिया त झन्
अनि घरको कान्छी छोरीले यहाँ कितलीमा
मेरोमा चाहिँ आएर चिया जाँड किनी खाने भने चाहिँ म बेच्छु है त, पैकार गर्छु म चाहिँ।
ए हाम्रो गुलेली हेरौँ त
कोही कोही बेला कोही बेलामा
धन्दा।
ले कसरी चिया पकाउँदो रहेछ भने कितलीमा हेर्नु सक्नुहुनेछ तपाईँहरूले।
Handsome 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 handsome.
नमस्ते आन्टी छैन।
नमस्ते आन्टी, नमस्ते नमस्ते।
आमामामामा, यो चाहिँ रेडिमेड चिया रङ, अनि यहाँनिर छ पानी, अनि चिनी पनि लगाएको छ यसले।
यिनीहरूलाई भाइरलै यिनीहरूको चिया नि आन्टी, Viral viral.
आगो लगाउनु पर्छ, जाडोमा तातो तातो खानुपर्छ।
यो चाहिँ यसले यो चाहिँ छिटो बल्छ बाँसको दाउरा चाहिँ होइन गाइजहरू।
पढ्ने बेलामा पढिएन, अब अहिले स्कुल जाउँ भने उमेर ढल्क्यो।
यो सहर बजारमा हुँदैन, गाउँघरमा मात्रै हुन्छ यस्तो खालको।
उसो गर्ने भने होला पढाइलीमा गर्दा लामुमा माया पछुतो
टक्क अब यहाँ चियाको रङहरू लगाइसकेको होइन।
मान्छे माइ उमेर भइलग्छ माया कसै मरसु बाई
अब चट्टसँगले जाँड खाने भने जाँड, के खानु नि।
तर म जाँड खाँदिनँ नि त नि,
म पनि खाँदिनँ, म पनि आधा क्रिस्चियन हो।
हामी शुद्ध क्रिस्चियन हो, हामी क्रिस्चियनमा लागि बस्नु पनि पर्दैन कि।
हामी क्रिस्चियन नै चाहिँ होइन, जस्ट हामी जाँड रक्सी चाहिँ खाँदिनौँ, क्रिस्चियन जस्तै हो।
कान्छी खाडा
हामी मातेर हिँड्न आउँदैन हामीलाई। गाइजहरू
फाइनली अब चाहिँ हामी तातो चिया खानुपर्छ ल।
चिया पनि बनिसकेको छ।
कान्छी छोरीले, घरको कान्छी छोरीले, बुहारीले चाहिँ बनाएको छ अर्ग्यानिक चिनी अरे चिया।
अब चट्टसँगले
बरुङ
वाउ,
केटोले बनाउनु त बनाउँछ खत्रा है त।
बाफ उडिरहेछ हेर्नु न।
लेटाङ माताना आम थाची से मान पडोची आसु नौतन न्याङ अब खामपछि
यो खाना यहाँ गोली खाना सेलाउँदै सेलाउँदै खाना लु त केटो
अर्को कप दामी दामी छ है।
फुटिसकेको छ त,
अब आन्डङ छिन्दिन खाम भन्छ ल।
यसमै हुन्छ हौ यो, राख है।
सेलाइ खाना
ओह
सेलाइ। ए चिनी झन् चिनी लगाएछ नि,
वाउ, क्या दामी आगो बलेको यार। अघिसम्म कस्तो जाडो हुँदैथ्यो, तर अहिले जाडो कम भइसकेको छ।
आगो पनि हेर्न सक्नुहुन्छ दामी। ल त हेन्समको नि सीमा नै छैन, अब के भन्नु।
गजब नै
यता चाहिँ चेतन पुरै।
अहिले त जाडो हटेको छ नि,
अँ आजभोलि त
आइजाने खाना बेला कुवारो होइन खान्छु
अब चाहिँ सिङ्गलहरूको पीडा गयो बल्ल,
अँ हामी जस्तोको तेरो त के मेरो जस्तोको पीडा गयो,
अटो
सिङ्गलहरूको पीडा बल्ल बल्ल सकिँदैछ।
मेरो पीडा गयो बल्ल। है
अब त केटा हो ढुक्क भएन, सिङ्गलको पीडा गयो त है।
अब डबलको पो त पीडा आउँदैछ गर्मी सिजन, गर्मी सिजनमा अब
आम्मा, यो के हो यस्तो सक्स?
ल ल खान्छु ल
स्टाइल।
ल ल खान्ছি।
है त बाँसको दाउरा यसरी यो चाहिँ बल्छ गाइजहरू। अब चिया खाने सुई कहाँ चलाउनु गएको